नमस्ते साथीभाइ है, फेरि आजको मेरो न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ है। अनि आज चाहिँ म यसो घरमा अल्छी लागेर चाहिँ एकछिन बाहिर घुम्नु निस्केको थिएँ है, एरन भाइ र म चाहिँ। अनि ऊ पर छ भाइ चाहिँ यहाँ तपाईँको यो भ्यू पोइन्ट, देउराली भ्यू पोइन्टमा छु है अहिले। रामधुरा भ्यू पोइन्ट पनि भन्दो रहेछ यसलाई चाहिँ है। अनि म चाहिँ त्यहाँ आइरहेको छु अहिले। अनि यसो रमाइलो रहेछ यहाँ। अहिले चाहिँ NH10 बन्द भएर चाहिँ सिलगढी गाडीहरू प्रायः यतैबाट कुद्दो रहेछ है। पुरा छ गाडीहरू। यो बाटो यहाँबाट सट्टै यो लाभा भएर है सिलगढी जाँदो रहेछ। यताबाट सिक्किम रम्फूदेखि उकालो आउने बाटो यो चाहिँ। हेर्नुहोस् है, यहाँ चाहिँ एउटा ठेला, यहाँ पर चाहिँ। ल भाइ, मोमो सकिहाल्यो, के गर्ने अब? मोमो, मोमो चारटै मोमोमा मन सन्तोक।
टाटा। टाटा मोमो त मैले गिजामा अड्काइरहेको।
गिजामै छ। भैयाहरू सब चिया खाँदैछ अहिले यहाँ ठेलामा। एकदमै यहाँबाट चाहिँ साह्रो दामी भ्यू पोइन्ट देख्थ्यो है। ए यहाँबाट चाहिँ साह्रो दामी भ्यू देख्थ्यो। अहिले चाहिँ पुरा क्लाउड लागिरहेको रहेछ, फगै फग छ। ए आज यहाँ ठेला पनि एउटा मात्रै खुल्ला रहेछ है, सधैँ चाहिँ यहाँ पर पनि हुन्थ्यो ठेला। अब कता जानुपर्ने भाइ? फर्किनु किन? आमामाम, अब चाहिँ यो गाडीमा, यो बाटोमा गाडी जाम लाग्ने रहेछ है, सानो सानो बाटोतिर उतातिर है पुरा। अहिले यताबाट टुरिस्टहरू पनि सिक्किमबाट। जाउँ लाग्दिउँ। हाम्रो गाडी चाहिँ यहाँ छ। अब चाहिँ कता जानुपर्ने हो भाइले यहाँ भनेको छैन अहिले, होइन भाइ?
जहाँ इस्कुसको मुन्टा जहाँ पाउँछ त्यहीँ रोक है ल।
इस्कुसको मुन्टा त म त टिपेरै दिन्छु नि तिमीलाई।
अब दुःख नगर, घुम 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 ल त्यहीँ
गाडी घुमाइहाल्नु पर्ने।
घुमाइहाल घुमाइहाल।
ल पानी बेसी परेर साथीभाइ एकदमै घुमी घुमाइ छ मेरो चाहिँ। हिजो पनि जोरथाङ सिक्किम, अस्तिको दिन फेरि यतै थिएँ, आज फेरि यतै है भाइ, घुमी घुमाइ छ।
एकदम एकदम घुमी घुमाइ।
म बुढो मान्छेको चाहिँ घुमी घुमाइ छ, भाइहरू चाहिँ एकदम घुम्नै मान्दैन हो नि, के भएको? कम्ती दामी बाटो छैन है यो। ल अब चाहिँ हामी डेलो फाटक क्रस गरेँ साथीभाइ। बस स्टप, यहाँ चाहिँ बस स्टप, अनि यहाँ चाहिँ ठेला पनि छ एउटा। हिजो
गाडी चाहिँ हेब्बी जोगाएर कुदाउँछ यताले तर।
ड्राइभिङ कस्तो लाग्यो तिमीलाई भनिदेऊ, दर्शकवृन्दहरूलाई भनिदेऊ भाइ।
तर एउटा कुरो चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि यो दाजुको ड्राइभिङ चाहिँ क्या, अब ऊ हिजो अस्तिसम्म यहीँ वेस्ट बेङ्गलमै थियो, यहीँ होइन कालिम्पोङ डिस्ट्रिक्टमा थियो, बिस्तारै कुदाइरहेको थियो।
के? हजुर।
हिजो सिक्किम किल्चेर आएको होला ब्रदर हो, आमामा दन्काएको दन्काएको, उयो काँटा त 60तिर त पुग्दैन थियो त हौ, आमामा अहिले त के हो सिक्किमको हावा लाग्यो क्या हो।
त्यस्तो छ भाइ। हिजो भाइलाई कम्ती मिस गरिनँ, भाइले त धोका दियो, तर मलाई हिजो एकदमै धोका दिएको। मैले आजभन्दा एक महिना अगाडिदेखि भनेको भाइ यहाँ जानुपर्छ, यहाँ जानुपर्छ, यहाँ जानुपर्छ भनेर है।
काम थियो
तर मेरो कतिवटा भिडियो सुट भएन हिजो भाइ, तिमीले गर्दा भन्नु पनि भएन।
ए अब राम्रो राम्रो दिनमा जानुपर्छ, बाइकमा जानुपर्छ, पर्ख बाइकमा लान्छु म तिमीलाई सुक्खा दिन भएको बेला।
गोप्रोको के अपडेट छ त्यो पनि थाहा छैन हो।
गोप्रो सोप्रो सबै आओस् न, त्यहाँदेखि तिमीलाई म बाइकमा लान्छु एकदम सुक्खा दिनमा।
बाइकमा जानु, तर म बाइक कुदाउँदिनँ नि फेरि।
बाइकमा यस ल नकुदाउ तिमी भ्लग गर।
गाडीमा कुदाउनु, बाइक पनि कुदाउनु, घोडा पनि कुदाउनु अन्त।
घोडा चाहिँ कुदाउनु पर्दैन, घोडा आफै कुदिहाल्छ त।
घोडा आफै कुद्छ।
अँ, किन कुद्दैन?
घाँस खानु थाल्छ घोडालाई नि, एकदम छोड्यो भने नि एकदम घाँस टोक्नु थालिहाल्छ। बुझ्यौ नि भाइ?
एकदम बुझिहालेँ।
बुझ्यौ नि? आज हाम्रो कमेडीको एउटा हिरो छैन नि त यहाँनिर।
रोशन बा।
रोशन बा छैन त।
रोशन।
हिँडिसकेर फोन गरेँ त्यसले है।
त्यही त, पानी झरीमा बेसी कोठामा बसेर जिउमा पनि च्याउ पलाइरहेको छ भन्दै थियो।
हाम्रो चाहिँ तिनैजनाको ग्रुप हो, त्यति नै हो है यो। त्यहाँदेखि उफ्रन त हाम्रो छैन अरू। बनिँदै जान्छ, गर्दै जानुपर्छ, बनिँदै जान्छ। यसो हाम्रो कमेडी भिडियोहरू पनि हेरेर तपाईँ लाइक कमेन्ट सेयर गरिदिनुहोस् है, मन पराइदिनुहोस्। हामी यसरी नै तपाईँहरूलाई हँसाउँदै जानेछौँ। तपाईँहरूले हेरेर लाइक कमेन्ट सेयर चाहिँ एकदमै गरिदिनुहोस् है। हामी सानो सानो भ्लग कमेडी भिडियोहरू हामी हालि नै रहनेछ। के के हो भाइ भनिदेऊ है।
एकदम।
अब रोशन यादव घर जाने बेला भयो है, भोलि जान्छ अरे त्यो।
ए, भोलि जाने अरे?
भोलि पर्सि हो। अब कमेडी चाहिँ सोलो आउँछ है भाइ, सोलो।
सोलो डोलो डल्लै हुन्छ।
अब त्यो एक महिनामा त आउँछ होला। लु अब हामी कपिल दाजुको दोकान आइपुग्न आँट्यो। हामी अहिले कपिल दाजुको दोकान आएको। हाम्रो बेलुका बेलुका सपिङ चाहिँ कपिल दाजुको दोकानमा हुन्छ है। हामी चाहिँ बेलुका चाहिँ 4, 4:30, 5 बजी हामी चाहिँ आउँछै आउँछ, आउँछै आउँछ जहिले पनि। अब त्यो भिडियो नै राखेर हिँड भाइ। ओके।
ओके।
यहाँ ल्याऊ भाइ। अब चाहिँ हामी गाडीबाट झऱ्यो हामी दुईजना।
खोइ त हौ।
ल अब चाहिँ हामी गाडीबाट झऱ्यो, एक राउन्ड घुमेर पनि आइपुग्यो। अब चाहिँ हामी कपिल दाजुको दोकान, यहाँनिर कपिल दाजुको दोकान। भाइ छिटो आऊ, पानीले भिज्छ। कपिल दाजुको दोकान यहाँ हो, सबै चिज पाउँछ।
कता?
घुमेर आएको नि हामी त एक राउन्ड उता मनसुन।
जाउँ यहीँ 10 मिनटसम्म।
जाउँ। आइपुग्यो। बाई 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 मुई बाई बाई। हाम्रो भदाई, हाम्रो भदाई, भदाई। कपिल दाजु बिजी छ, यहाँ भाउजू पनि बिजी हुनुहुन्छ। लु भाइ, तिमी के के किन्ने हो? किन सब्जीहरू, करेलाहरू, करेला, मुन्टा। कपिल दा मुन्टा छैन? मुन्टा छैन भाइ, मुन्टै खोज्दै आएको रहेछ।
ए, तिम्रो सपिङ गर्दै गर ल, म पुगेर आउँछु।
मुन्टा छैन,
10 मिनट दबाई लिनु बोकेर।
ए।
महेश दाजुले राख्छ कि, अनि मैले नराखेको मुन्टा।
ए।
ए मनन।
के? ए